लागि प्रहरी भने यहाँ आएको भन्ने कुरा छ। यद्यपि प्रहरीले बाहिर भने घेरा हालिरहेको छ। दृश्यमा देखाइरहेका छौँ हामी यहाँको दृश्य। यो हो रासपाको केन्द्रीय कार्यालय। रविलामिछानेभित्र हुनुहुन्छ। उहाँले केन्द्रीय कमिटीको मिटिङ राखिराख्नु भएको छ। यद्यपि पार्टीका ठुला नेताहरू माननीयज्यूहरू यति बेला भ्रमणका लागि विदेशमा हुनुहुन्छ। हामी प्रत्यक्ष लाइभमा छौँ दर्शकवृन्द, यहाँहरू हेरिराख्नु भएको छ ताजा खबर टिभी। देख्न सक्नुहुन्छ यहाँ सयौँ
तपाईँहरूले हेर्नुभयो होला नि अस्ति सूर्यजीले चाहिँ इन्टरभ्यू दिएको कुरा, उहाँलाई त केही पनि इभिडेन्स नभएको कारणले हामीले त केही गर्न सकेन भनेर देख्नुभयो नि तपाईँहरूले। त्यो हुँदै गर्दाखेरि पनि आज यो राज्यले चाहिँ हाम्रो पार्टी सभामाथि हमला गर्न खोजेको हो कि होइन? हामी माथि तागत कति देखाउन सक्छ, हामी पनि देखाउन तयारी छौँ।
हस्, धन्यवाद। पछि गरौँ होला है।
दर्शकवृन्द, पार्टी सभापति नै पक्राउ पर्न लागे सकेपछि यति बेला निकै यहाँको माहौल तातेको छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ।
जारी गर्छ, अब के सम्झ्यो भने के कुरा छ यहाँ? केही कुरै छैन क्या। भोलिदेखि त ठोक्ने नै हो, यो कुरै छैन।
अभिव्यक्ति त राख्न पाउँछ है,
हाम्रो धारणा यस्तो कार्यकर्ता
धारणा राख्नुहोस्। लागि प्रहरी भने यहाँ आएको भन्ने कुरा छ। यद्यपि प्रहरीले बाहिर भने घेरा हालिरहेको छ। दृश्यमा देखाइरहेका छौँ हामी यहाँको दृश्य। यो हो रासपाको केन्द्रीय कार्यालय। रविलामिछानेभित्र हुनुहुन्छ। उहाँले केन्द्रीय कमिटीको मिटिङ राखिराख्नु भएको छ। यद्यपि पार्टीका ठुला नेताहरू माननीयज्यूहरू यति बेला भ्रमणका लागि विदेशमा हुनुहुन्छ। हामी प्रत्यक्ष लाइभमा छौँ दर्शकवृन्द, यहाँहरू हेरिराख्नु भएको छ ताजा खबर टिभी। देख्न सक्नुहुन्छ यहाँ सयौँ
तपाईँहरूले हेर्नुभयो होला नि अस्ति सूर्यजीले चाहिँ इन्टरभ्यू दिएको कुरा, उहाँलाई त केही पनि इभिडेन्स नभएको कारणले हामीले त केही गर्न सकेन भनेर देख्नुभयो नि तपाईँहरूले। त्यो हुँदै गर्दाखेरि पनि आज यो राज्यले चाहिँ हाम्रो पार्टी सभामाथि हमला गर्न खोजेको हो कि होइन? हामी माथि तागत कति देखाउन सक्छ, हामी पनि देखाउन तयारी छौँ।
हस्, धन्यवाद। पछि गरौँ होला है।
दर्शकवृन्द, पार्टी सभापति नै पक्राउ पर्न लागे सकेपछि यति बेला निकै यहाँको माहौल तातेको छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ।
जारी गर्छ, अब के सम्झ्यो भने के कुरा छ यहाँ? केही कुरै छैन क्या। भोलिदेखि त ठोक्ने नै हो, यो कुरै छैन।
अभिव्यक्ति त राख्न पाउँछ है, धारणा राख्नुहोस्।